हिजो अस्ति हाम्रो नरेन्द्र चामलिङलाई त्यहाँ माथि धरानको इलाकादेखि एरेस्ट गरेर त्यो हतकडी लगाएको बेला धेरै मान्छे चाहिएन नि त। हाम्रो दुई तिनजना चेलीहरूले कराएर कराएर होइन, हाम्रो तुलारामजी यहीँ हुन्छ, उहाँले के अरे उता डिएसपीलाई पनि थर्काएर हतकडी खोल्नु लाग्यो, हो कि होइन? हतकडी खोल्नु लाग्यो। यो किन यस्तो भएको भन्नु अब डराउँदै छैन, चेतना आउँदैछ नि। नभए त पहिले त हाम्रो मान्छे त पुलिसको एउटा डन्ठे देख्दै थर्कमा थरर हुन्थ्यो। केले बनायो त यो? डाक्टर गोपाल गुरुङको विचार। यो हाम्रो विचार परिवर्तनको हाम्रो सङ्घर्ष क्रान्तिहरू भइरहेछ अहिले, होइन? यहाँ थुप्रै चिजहरू हुन्छ, होइन? यहाँ नेगेटिभ पोजिटिभ कुरा धेरै आउँछ, यो आउनु दिनुपर्छ, अनि पो फेरि पुग्छ त निर्णयमा, होइन? त्यहाँदेखि निखारिने तिखारिने हुन्छ, के सही गलत त्यहाँ पुग्छ। आजसम्म हामीलाई बर्बाद बनाउने दुश्मनको शत्रु चिनाइदिनु भएको छ के हो? हामीलाई पहिले थाहा थिएन नि, थाहा थियो, थाहा थिएन, आज पनि थाहा छैन। आज हाम्रो मान्छे किन के अरे त्यो दुश्मनले खुवाएको सेन्तेरे खाएर आफू आफू किन लडाइँ खेलेको थाहा छ? यो थाहा नभएर दुश्मन नचिनी लडाइँ खेल्छ। त्यो चाहिँ डाक्टर गोपाल गुरुङले सिकाइदिनु भयो। अब हामीले दुश्मन चिन्यौँ, यो चेतना नआइन्जेल हामीले खालि हाम्रै होला भनेर यो चाहिँ हिन्दू बाहुनको मन्त्र घोक्थ्यौँ नि, होइन? त्यो मन्त्र घोक्थ्यौँ, पढ्थ्यौँ, उसलाई सहयोग गर्थ्यौँ, हामीलाई मारिरहेछ, ज्यानघारी परेको छ, उसलाई नै सहयोग गर्थ्यौँ, होइन? अब डाक्टर गोपाल गुरुङको यो सब कुरा थाहा भएपछि चाहिँ हामीले मङ्गोल मन्त्रलाई मङ्गोल मन्त्र सिक्छौँ। फेरि पुरा विरुद्धमा हुन्छ, हाम्रो विरुद्ध हिन्दूवादी बाहुनवादी हो, यसको विरुद्ध हामी मङ्गोलवादमा जान्छौँ। हाम्रो मङ्गोल मन्त्र तयार हुन्छ त्यहाँ। पहिले हामीले उसलाई भगवान् सोध्थ्यौँ, होइन? हाम्रो दुश्मनलाई हामीले भगवान् सोध्थ्यौँ, आमा यिनीहरू त कति राम्रो होइन, भगवान् पढे लेखेको बाटो टाटो कति राम्रो हुने बोल्ने। अब मङ्गोलवाद आएपछि उसलाई त हामी त राक्षस देख्छौँ, कस्तो चेन्ज हुन्छ हेर्नु, सडक अर्को हुन्छ नि त, होइन? यो चाहिँ केले गर्यो भन्दा डाक्टर गोपाल गुरुङको विचार, सिद्धान्त, दर्शनले, आइडियोलोजीले। यो कुरा मात्रै हामीले कुरा बुझ्यो भने त दुश्मन त गइगयो लेखेर वडा सदस्य पनि जित्दैन यिनीहरूले। यति कुरा बुझ्नु बित्तिकै उनीहरू वडा सदस्य जित्दैन। हेर्नु, मूलवासी न्युज हामी चाहिँ अब यहाँ गयौँ नि होइन, उता हिरासतमा हामीले के गरेको होइन, बाटोमा निस्केर भनेको नि होइन, खालि लेखेको एक शब्दमा एउटा शब्द बोल्दाखेरि कति पीडा छ उनीहरूलाई, होइन? कति पीडा छ। अब यसैमा क्रान्तिको बाटोमा हिँड्दाखेरि जस्तै हाम्रो तुलाराम हुनुहुन्छ मोरङ अध्यक्ष, 28 दिन आउनुभयो, उहाँले गएर आउनुभएको छ। अनि हाम्रो मान्छे नडराउने भइसकेछ, अब हामीलाई डरै लाग्दैन। ए तिम्रो जोसुकै अब सेना पुलिस हतियार लिएर केटाकेटी यिनीहरू त यो विदेशीहरू के भएको हाम्रो घरमा जस्तो लाग्छ कि हामीलाई हाँस उठ्छ। किन? डाक्टर गोपाल गुरुङको सिद्धान्त दर्शनले हामीलाई निर्भीकता साथ उभिनु सिकाउनु भएको छ। खुकुरी त त्यो खुकुरीको चिन्ह त झन्डा मात्रै देखाएको त, अनि कहिले छुरी पनि त्यो सब्जी काट्ने छुरी पनि देखाउनु भएन डाक्टर गोपाल गुरुङले, होइन? तर डाक्टर गोपाल गुरुङको शब्दले, उहाँको बोलीचालीले यस्ता सुइरा जस्ता तिखा तिखा परमाणु जस्ता शब्दहरूले दुश्मनहरूलाई ऐया ऐया गरेर घाइते बिहानै सेन्तेरम खाने बनाइदिनु भएको थियो। र आज एउटा हावा पनि छ देशमा, स्वतन्त्रहरूको घन्टी बजाउनेहरू, हाम्रो हर्कवादहरू, कति हाम्रै सङ्गठनको मान्छेले हर्कवादमा गइरहेको स्थिति। तर लोकतन्त्रमा जहिले कि डाक्टर गोपाल गुरुङ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयताको पहिलो सूत्रधार हुनुहुन्थ्यो, अरू होइन है। त्यसलाई नै नक्कल गरेर डाक्टर गोपाल गुरुङमा डाइभर्ट गरेर प्रचण्ड यो भट्टराईहरू आएर चाहिँ यो कुरालाई अगाडि लिएर हाम्रो हो यो भन्ने बनायो। तर यो चाहिँ डाक्टर गोपाल गुरुङको यो शासन प्रणालीको कुराहरू हो। बुद्धलाई देशैबाटै खेदाउँदा पनि राजाको छोरा राजकुमार देशमा दरबारमा बस्नै दिएको छैन। कहिल्यै बुद्ध पछाडि फर्किनु भएन, फर्किनु भयो त पिठी फर्काउनु भएन उहाँले, जहिल्यै बढिराख्नु भयो अगाडि। हौ यस्तै बढिराख्ने हुनुपर्छ हामी। स्मृति दिवस मनाएपछि हामीले यो सिक्ने हो, यसरी प्रतिबद्धता गरेर जानुपर्छ र उहाँको सपना पुरा गर्नु हामीले काम गर्नुपर्छ भने सधैँ लाग्नुपर्छ, जाग्नुपर्छ, जगाइराख्नुपर्छ, उठाइराख्नुपर्छ अरूलाई, कहिल्यै पछाडि फर्किनु हुँदैन। एकजनाको आवाजहरूले विश्व बुलन्द गर्छ भने आज थुप्रै हाम्रो अभियन्ताहरू जन्मिसकेका छौँ। तपाईँ हामी अभियन्ताबाट अनुयायी बन्नुपर्छ। अनुयायी राम्रो अनुयायीबाट मात्रै नेता बन्छ है। नेता त छैन हाम्रो, हामी नेतै छैन।
अभियान त मात्रै हुँदैछ, बल्ल अलिअलि प्रचार प्रसार गर्दै गरेको। अनुयायी त यति बुद्धिमानी, यति बौद्धिक हुन्छ नि, एक एक शब्द गल्ती गर्दैन उसले। अनि मात्रै नेता, त्यो नेता चाहिँ फेरि कहिले नहराउने नेता हुन्छ। अहिले हाम्रो बन्ने चाहिँ अन्धाधुन आएको नेता बनाइ पठायो, 3 महिनामा काम बिगाएर र उटपटाङ गरेर होइन, उल्टा उल्टा गर्छ, सिद्धान्त दर्शनै बुझ्दैन, उल्टा जान्छ, त्यो नेता होइन। त्यसको लागि चाहिँ हामीले रात दिन सङ्कल्प गरेर अगाडि बढ्नुहुन्छ। यहाँ दुःख छ, हामीलाई अभाव छ, पीडा छ। बुद्धलाई थिएन होला, डाक्टर गोपाल गुरुङले थिएन, बस्नै दिएको होइन घरमा, बोलेकी जेल। अब डाक्टर गोपाल गुरुङ के लाउनै नपाई, खानु नपाई, मेडिसिन गर्नु नपाई उहाँ चाहिँ मरेर जानुभयो। तपाईँ हाम्रो अन्तरात्मामा अमर बनेर र हामीलाई मुक्तिको बाटो सिकाएर जानुभएको थियो। यदि उहाँ चाहिँ सामदाम दण्डभेदमा बिक्री हुनुभएको भए सकिगएको, फेरि हाम्रो सधैँ सधैँको लागि हाम्रो यस्तो मान्छे जन्मिने थियो। उहाँ चाहिँ एउटा नेतृत्व भन्छ। नेतृत्व भनेको चाहिँ लिडरसिप भनेको चाहिँ युग युगमा जन्मिने खालको, कहिले नमर्ने खालको, नहराउने खालको हुन्छ। हो, उहाँको विचार दर्शन सिद्धान्तलाई जहिले हामीले अगाडि बढ्नुपर्छ। यो स्मृति सभादेखि चाहिँ यो पाठ सिक्ने हामीले अगाडि बढ्नको लागि। डाक्टर गोपाल गुरुङले के भन्नुभएको छ? आत्तिने पनि होइन, मात्तिने होइन। कस्तो कस्तो शब्द भन्नुभएको छ उहाँले लेख्नुभएको छ होइन। आत्तिनु भएन, हामी मात्तिनु नि भएन। यहाँ चाहिँ अहिले मानौ हाम्रो सुनसरी जिल्ला सभामा चाहिँ 1 लाखजना मान्छे आइगयो अरे है, हामी मात्तिने होइन के? र यहाँ चाहिँ भएको हाम्रो मान्छे नि कतै गयो अरे, अरू सङ्गठन पार्टी कतै गयो, हामी 4-5 जना मात्रै बाँकी रह्यो। आत्तिने होइन, लगातार लाग्नुपर्छ। आजसम्म विश्व विजेताहरू एकैजनाको कारण विश्व विजेता बनेको छ, एकैजना। बुद्ध एकैजना बढेको, डाक्टर गोपाल गुरुङ एकैजना अगाडि बढ्नुभएको होइन। तर त्यो कन्टिन्युटी भन्छ नि, लगातार अगाडि बढ्ने त्यो आदम्य उत्साह हुनुपर्छ। जसरी डाक्टर गोपाल गुरुङ जस्तै घडीमा पनि डाक्टर गोपाल गुरुङ कहिले निराशी र थकित हुनु भएन, सिंह जस्तै उहाँ। र हामीलाई पनि उहाँले भनेर जानुभएको छ, नडराऊ होइन, तिघ्रा नकमाऊ, नलच्क नहच्क, तिमी वीर मङ्गोल हो, तिमी वीर गोर्खा हो, विश्व जितेर आएको छौ, दुश्मनलाई चिन होइन। र हामी बहुसङ्ख्यकहरू जुन मेजोरिटी इन्डिजिनस छौँ, बहुसङ्ख्यक मूलवासी मङ्गोलहरू, हाम्रो जित सुनिश्चित हुन्छ र हामी एक भएर जानुपर्छ भनेर डाक्टर गोपाल गुरुङले भन्नुभएको छ होइन। हामी एक भएको दिनमा चाहिँ के लेख्नुभएको छ उहाँले दस्तावेजमा? हामी सबै एक दिन एक भएर अगाडि बढ्यो भने नदीले बाटो छोड्नेछ होइन, नदीले बाटो छोड्नेछ भनेर लेख्नुभएको छ। हिमाल पहाडले पनि बाटो छोड्नेछ, बाटो दिनेछ। कस्तो शब्द छ होइन। यसलाई चाहिँ हो नि त, हो कि होइन? हामी एक भयो भने के हुन्छ? त्यसै हाम्रो जित हुन्छ। त्यसले गर्दा उहाँले दोहोऱ्याउँ पटक पटक लेख्नुभएको छ, जितहरूले कुरिरहेको छ भनेर। जितहरूले कुरिरहेको छ हामीलाई। यो बहुसङ्ख्यको कहिले बुद्धि आउने र एक हुने हो, त्यसै जितिन्छ।